नमस्ते, म देवीराम खनाल। फोहोर पुइएको हिलाम्य भएको तलाउमा त्यो सफा नगरिकन त्यहाँ चाहिँ नि स्विमिङ गर्यो अथवा नुहायो भने त्यो मान्छे शुद्ध सफा हुँदैन। त्यस्तै हो, यो चाहिँ नि नेपालमा यति फोहोर जम्मा भयो, यो पुराना शासक सत्ता, शासन सत्ता सञ्चालकहरूबाट यति फोहोर तरिकाले चाहिँ नि के अरे देशलाई चाहिँ चलाइयो, फोहोर तरिकाबाट सिनो जस्तो डुङडुङती गनाउने गराइएको थियो। त्यो चिज सफा नगरिकन, त्यसलाई सफा नगरिकन नयाँ हुने, स्वच्छ स्वस्थ हुने कुरो आउँदैन। त्यसैले यो हामीले चाहिँ नि पहिलाबाट भन्दै आएका थियौँ यो गर्नुपर्छ भनेर। त अहिलेको चाहिँ नि वर्तमान के अरे रवि लामिछानेजी सभापति भएको पार्टीको वरिष्ठ नेता बालेन सरकार, बालेन शाहको चाहिँ नि प्रधानमन्त्रीत्वमा जुन सरकार गठन भएको छ, यसले गरेको थालनी अत्यन्तै चाहिँ नि मतलब सकारात्मक, अत्यन्तै ऊर्जादायक, केही हुन्छ कि भन्ने आशा पलाएको अवस्था मैले महसुस गरेको छु। त्यो दृष्टान्त मैले देख्दैछु। हिजोको त कस्तो अचम्म भन्दाखेरिमा एउटा त्यो अहिले रेखा शर्मा चाहिँ जुन सांसद प्रदेशको लाई चाहिँ जुन चाहिँ नि पक्राउ गरिएको छ कारवाहीको निम्तिमा, उनले चाहिँ नि एउटा 6 वर्षसम्म घर जान नदिकन एउटा चाहिँ नि के अरे नाबालक युवतीलाई के अरे काममा लगाएर प्रताडना दिएर, दण्ड दिएर, विभिन्न किसिमले चाहिँ त्यस्तो किसिमको गरेर उनीबाट असह्य भएर चाहिँ कुराहरू बाहिर आयो। आइसकेपछि कारबाहीको सिलसिला अगाडि बढाउने बेलामा तत्कालको सरकारले मुद्दा नचलाउने यिनको विषयमा भनेर चाहिँ नि केपी ओली सरकारले के गरिदियो त भन्दाखेरिमा उनलाई चाहिँ नि छुट दियो। छुट दिएर बसेको थियो। त्यो त गलत हो नि। वास्तवमा चाहिँ नि त्यत्रो एउटा चाहिँ नि बालिकामाथि त्यत्रो चाहिँ नि अन्याय अत्याचार जुन गरेको थियो नि, त्यो रेखा शर्माबाट भएको थियो नि, त्यसलाई ढाकछोप गरेर छुट दिनु भनेको त्यो ठिक थिएन। र त्यस बेलामा अहिलेको प्रधानमन्त्री बालेन शाह तत्काल महानगर प्रमुख हुने बेलामा ती नानीलाई जतन गरेका थिए। ठिक छ नानी, तिमीलाई अहिलेको सरकारले तिमीलाई अन्याय गर्यो, तिम्रो बेला आउँछ, पख हुन्छ भनेर चाहिँ नि भनेको वचन अझ ती चाहिँ नि सांसदलाई चाहिँ नि पक्राउ गरेर कारबाहीको छानबिनको कारबाहीको उसमा ल्याएको छ। त्यो एउटा सुरुवात हो। यसले के भन्छ भनेदेखि ती फोहोर हिलो किचड त्यस्ता गलत काम गर्नेहरूलाई यो चाहिँ के अरे सरकारले छुट दिन्न है भन्ने दृष्टान्त यसले दियो। अब चाहिँ त्यस्तै गरेर अब दबाएरै जानुपर्छ। अब नाबालक बच्चा, युवा, जेनजी त्यो सारा चिजहरू विद्यार्थी किताब बोकेका त्यस्तालाई चाहिँ नि दन्दनाएर गोली हानेर चाहिँ के अरे के छ भन्दा विरोध गर्न नदिने, दबाएर लैजाने र शासन गर्ने जुन पूर्ववत सरकारले गरेको थियो नि, त्यो अर्थात् केपी ओली तत्कालको प्रधानमन्त्री, गृहमन्त्री रमेश लेखकहरूलाई त्यस बेलादेखि अहिलेसम्म चाहिँ नि भदौ 23 गतेको घटना थियो, त्यो अहिलेसम्म छानबिनको लागि तौर तरिकाले एक्सन अगाडि बढाएको हामीले महसुस गरेका थिएनौँ। एउटा औपचारिकता मात्र सुशीला कार्की सरकारले पनि अब केपीलाई घर गएर चाहिँ नि बयान दिने, लुरु लुरु म बयानमा जाने हो, म त केपी ओली हो भन्थे। त्यही सुन्यो सुशीला कार्की सरकारले र घर गएर दुई लाइन बयान लिएर फुर्सद दिइरहेको थियो। अब यतातिर चाहिँ के अरे अब भनौँ न गृहमन्त्रीलाई गएर अलिकति सोधेर हाबी भएर उनले भने बयान दिएर फुर्सद पाइराखेका थिए। त अहिलेको सरकारले के गर्यो भनेपछि आउँदा बित्तिकै वचनबद्ध भएको थियो उता के अरे चाहिँ जनतासित, हामी तिमीहरूलाई चाहिँ नि अन्याय भएको त्यसको न्याय दिनेछौँ। आउँदा बित्तिकै 24 घन्टा नहुँदै झ्याप समातेर जुन चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ छानबिनको दायरामा ल्याएको छ। कति सत्य छ, कति के छ, कति तथ्य प्रमाणले उनीहरू दोषी छन्। हालाकि व्यवहार त एउटा नैतिक जिम्मेवारीको कुरा भन्ने हो भने तत्कालको प्रधानमन्त्री त्यत्र हत्या भइसकेपछि नैतिक जिम्मेवारी त सिधा हुन्छ नि, देश विदेश छरछिमेक सारा ठाउँमा हेरे हुन्छ नि। हिँड्दैन बङ्गलादेशको चाहिँ नि होइन शेख हसिना अहिले भागाभागमा छिन्, फाँसीको सजाय तोकेको छ त्यहाँ। भन्दाखेरिमा यो चाहिँ मतलब चाहिँ नि यत्रो ज्यान, यत्रो होइन के अरे युवाहरूको एउटा ज्यान लिने बेलाको सत्ता सञ्चालकको आदेश बिना अथवा उसको नीति बिना त्यो हुन सक्दैन।
त्यस कारणले गर्दाखेरिमा जवाबदेही हुन्छ, नैतिक जवाबदेही हुन्छ भन्ने सबै जनमानसको देश विदेशको अवस्था हेर्दाखेरि त्यही नै बुझिया छ। तर यहाँ चाहिँ त्यो चिज चाहिँ के छ भन्दाखेरि भएको थिएन। अहिले आएको सरकारले सुरुवात गरेको छ। अब के छ, छानबिन गर्ला, के गर्ला, अब प्रमाणित तथ्य आधारमा जे होला त्यही होला। हामी यसै हुन्छ, यही गर्नुपर्छ त हामी भन्न सकिन्न। तर चाहिँ नि त्यो यो सरकारले ल्याएको छ, स्टेप चालेको छ। यो पनि एक अर्थमा जथाभावी चाहिँ नि त्यति बेलाको उसले जिम्मेवारी लिनुपर्छ, जथाभावी गरे जवाबदेहिता हुन्छ भन्ने, यदि चाहिँ नि गलत गरेर चाहिँ भुक्तिनुपर्छ भन्ने कमसेकम चाहिँ नि देखायो नि, यसले चाहिँ नि सङ्केत त देखाएको छ छानबिनमा ल्याएर। अब यसैलाई चाहिँ के अरे विरोध, बाधा, व्यवधान, अर्चन, कसैले के भनेको छ, कसैले के भनेको छ होइन। अब चाहिँ के भन्छ भनेदेखिलाई अब चाहिँ लौ सरकारले चाहिँ क्याबिनेट डिसिजनबाट यसरी चाहिँ नि पक्राउ गर्न हुने थिएन। हिजो रवि लामिछानेलाई के गरे, क्याबिनेट डिसिजनबाट हो कि होइन, सहकारी छानबिन समितिले कुनै सहकारीमा संलग्नता छैन भनेको छ। तर सहकारीमा संलग्नता नभए पनि प्राइभेटमा काम गरेको ठाउँमा खर्च गरेको रकम एमडीको हिसाबले गरेको हिसाबको जवाबदेहिता हुन्छ भनेको छ। तर त्यो सरकारले क्याबिनेट डिसिजन गरेर रवि लामिछानेलाई पक्राउ गरेर लगेको छ कि छैन, कारबाहीको सिलसिलामा थपमाथि थप गर्दै गरेको छ कि छैन, त्यही भुक्तिनुपर्छ। अर्कामाथि गरेको चिज फर्किन्छ भने त्यही हो, आयो बेला फर्किन आयो। अब हामीले भन्दै आएको थियौँ, तिमीहरूले चाहिँ के छ भन्दाखेरि एउटा औँला अर्कालाई तेर्साउने बेला आफ्नोतिर सोचिन्छ, तिमीले चाहिँ के होइन। अब कसैलाई एउटा कथा बताएर पनि भनिरहेको थियो, छोराले चाहिँ बाउले चाहिँ नि आफ्नो बाउलाई चाहिँ लर फाल्न जाने बेलामा डोको नफाले छोरा, अरे बुवा, किनभने तिमीलाई पनि त मैले फाल्न पर्ला भने कथा पनि हामीले भनेका थियौँ होइन। त्यो हुनाले के त भन्दा अर्कामाथि जबरजस्त कुरा किसिमले लादेको चिज आफूतिर फर्किन्छ भने यो प्राकृतिक न्यायको सिद्धान्त हो। अर्कालाई हाल्ने खाडल खुवाउने भने आफै जाक्किनुपर्छ भन्ने त्यो पनि हामीले भन्दै गरेका थियौँ। आज चाहिँ फर्केर आयो, फर्केर आयो। अरूलाई अतिशयोक्तिपूर्ण व्यवहार गर्नु हुन्थेन नि, ठिक ढङ्गले, ठिक ढङ्गले, यति त ठिक हो, जनताले बुझ्दैन। त्यस कारणले आज त्यो जति बढी गरेको थियो अर्कालाई त्यही फर्केर आफूतिर आउनु लागिरहेको छ। अब यो कोही बच्नेवाला छैन, मैले त भनिरहेको छु उहिलेबाट के अरे चाहिँ नि जेल कम हुन्छ। किनभनेदेखि अब त्यो अछुत त यहाँ त शासन सत्ता सञ्चालनमा पुगेका नजदिकका मान्छेहरू त यो चाहिँ नि गलत परिपाटीमा दागिएकै छन्, डामिएकै छन्। कोही पनि चाहिँ नि, किनभने म दृष्टान्त छु, मैले पनि राजनीति गर्दै आएको, तर त्यसको चाहिँ नि छेउछाउमै पुग्न सकेन म त। किनभने त्यो चाहिँ नि त्यही गलत प्रवृत्तिमा आफू आबद्ध भएर कबुल गरेर अथवा चाहिँ नि बुझाएर त्यो परिपाटी नै छ यहाँ। त्यस कारणले अब त्यो शासन सत्ता सञ्चालनको नजिक पुगे अथवा त्यहाँ पुगेका मान्छेहरू त तिनीहरू चाहिँ अब काङ्ग्रेसको मैले देख्दाखेरि मैले देख्थेँ कि एकपल्ट भीमबहादुर तामाङ, बलबहादुर राई एकपल्ट मन्त्री भए, तर उनीहरू एकपल्टभन्दा अर्कोपल्ट भएनन्। किन? झर बाहिर आइसकेपछि उनीहरू के गरे, फेरि चाहिँ टेम्पोमा हिँड्ने, सडकमा हिँड्ने गर्थे उनीहरू चाहिँ। किन उनीहरू आदर्शवान थिए, उनीहरूले आर्जन गर्ने, कमाउने धमाउने र वितरण गर्ने, बुझाउने त्यतातिर थिएनन् उनीहरू। बरु उनका पिए रामहरि खतिवडाको कुरा गर्छन् यहाँ प्राय जस्तो बलबहादुर राईको पिए उनी चाहिँ नि भौतिक योजना मन्त्री हुने बेलामा विविध गरेर चाहिँ त्यति बेलाबाट उनले जग बनाएर यसो गरे त्यसो गरे भन्छन् होइन। तर चाहिँ के छन्, मन्त्री सामान्य थिए, त्यस्तो गरेन। त्यस्ता मान्छे किनारा भइजान्छन्। एकपल्ट नेताले प्रयोग गर्यो तर चाहिँ ऊ चाहिँ मतलब त्यस्ता कुरामा सक्षम भएन, राम्रो तरिकाले जानुपर्छ भन्ने किनारा लाग्यो। त्यो त दृष्टान्त म पनि छु नि, कतिपल्ट प्रपोज भए मान्छे त मै छु उदाहरण त। अब यो लुकाएर रोक्ने कुरा होइन, दुनियाँलाई थाहा छ। त्यसका कारणले आदर्शको कुरा गरेर जाने कुराहरू चाहिँ त के त किनारै लाए। जो मान्छेले जस्तो पनि गर्न सके ती मान्छे स्थापित भए तिनी सबै दागी छन्, धेर जस्तो केही अपवादको रूपमा होलान्, नत्र चाहिँ दागी छन्। अब जति कुरा गरे पनि ती कुराहरू पनि सार्वजनिक आइरहेका पनि छन्, हजारौँ मुद्दाहरू दर्ता भएका कुरा पनि छन्, ती कुराहरू गोप्य त्यसलाई दबाएर राखेका कुराहरू पनि छन्। त्यसो भए हुनाले अब चाहिँ मैले त्यही जेल थोरै हुने अवस्था देखिरहेको छु क्या। किनभने कोही बत्ती किन अहिलेबाट चाहिँ कस्ता कस्ता चेपारे कुरा, सबभन्दा अझ मलाई के लाग्छ भने चेपारे कुरा सम्पत्ति शुद्धिकरणको कुरामा त मैले चाहिँ पहिला मैले पनि उठाएँ नि, पूर्व प्रधानमन्त्री सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर प्रचण्डजीको भोइस अहिले आएको छ। आफू बार बार प्रधानमन्त्री पनि हुनुभयो, त्यो स्टेप किन चाल्नु भएन? आज चाहिँ नि स्टेप यो गभर्मेन्टले चाल्यो, अब आफू त्यसबाट जोगिने स्थिति त म त देख्दिनँ। अनि चाहिँ नि को स्वर मिलाएर को मैले पहिले भने भनेर यो सरकार बालेन सरकारले त्यहाँसम्म गएर छानबिन गराउन भन्ने छैन, गर्छ नै, गर्नुपर्छ नै, र गर्यो भने बच्ने अवस्थै छैन भने यो चेपारे कुराले के गर्ला र, होइन? अब यस्ता कुरा अरू गर्ने आइरहेको छ, यो कुरा न अब यो धेरै कुराहरू मैले सुन्दैछु। अब चाहिँ नि अर्को यो सरकारले गर्न गगन थापाको कुरा पनि आयो, यो सरकारले गर्न लागेको कुरा बालेन रविले गर्न लागेको कुराहरूमा यो कुराहरूमा हाम्रो चाहिँ सहमति हुन्छ। ह्यान त्यान भ्रष्टाचारका कुरा छानबिन हुने कुरामा यो कुरामा यो कुरामा पहिले चाहिँ अब आफूमाथि उठेका इस्युका विषयमा अब त्यसको जवाबदेही त कसले गर्ने हो? कुरा स्वर मिलायो भनेर त्यो चाहिँ नि शुद्धिकरण हुन्छ कि के हुन्छ कुन्नी? यी कुराहरू कस्ता आइरहेका छन् भने हिजो अझ भएन भन्ने हो भने हिजोसम्म सबै लाएर खेदेर ध्वस्त गराएको पनि हो। रासोपाको अहिलेको सरकारको 2/3 नजदिकको सरकारको सभापति रवि लामिछानेलाई कति खेदान भयो? हुनुपर्ने जति हुनु पर्यो नि। उता निर्णय के गर्छ, खाका हाल्छ र के गर्छ भन्दाखेरिमा अब सहकारी फसाउनुको लागि गर्छ। सहकारी पीडितहरूको विषयमा रकम हिनादिना के अरे हिनामिना अथवा चाहिँ जसले गरेछ त्यसले चाहिँ नि मिलापत्र गरेर रकम फिर्ता गर्छ भने त्यसलाई फुर्सद हुन्छ भन्ने निर्णय पनि ल्याउँछ। यो विगतको सरकारले त त्यो पनि ल्याउँछ, ताकि त्यो जालमा फसु स्वीकार गरेर म मिलाउँछु, मैले खाएको थिएँ भन्नुहोस् रविले भनेर, त्यति गरी छुट्टी हुने भन्छ होइन। तर उसलाई खेद्न छाड्दैन फेरि। किन त्यसले स्वतन्त्र रूपले चाहिँ छानबिन गरेर सिद्ध गराएर उसलाई त्यो मिलापत्र गर्न दिनु पर्यो नि, पर्थ्यो पर्दैन थियो? थपमाथि थप केस अब यिनीमाथि लाउँछ यिनीहरूले, यो सरकारले अब यिनीहरूमाथि सम्पत्ति शुद्धिकरण छानबिन यो के अरे सङ्गठित अपराध लाउँछ त। सङ्गठित अपराध ऊ अहिले आइरहेछ। अहिले मैले देखेँ गजब राम्रो कुरा, अझ राम्रो त हो, अझ बाँकी बाँकी अझ किनभने यो सरकारको 100 कामहरू सायद 100 दिनको काम होला, त्यो भित्र 100वटा चाहिँ कामहरू यो थालनी गरे हुनुपर्ने अगाडि बढ्ने जुन कुराहरू ल्याएको छ नि, त्यो कुराहरू चाहिँ कस्तो छ भनेपछिलाई अब चाहिँ वडामा चाहिँ सदस्यहरू नराख्ने होइन, वडामा त्यो हो सङ्गठित अपराध गर्नको लागि राखेको, सङ्गठित एकदम सङ्गठित अपराध त त्यहाँ छ नि। अझ मलाई त अब यो सदस्यहरू नराख्ने, एउटा वडा अध्यक्ष भए पुग्ने भन्नेसम्मको कुरा ल्या देखियो त्यसमा। त म त त्यसमा त्यो पनि अझ के भन्छु भनेपछि नि, अझै म के भन्छु भने हिजो चाहिँ मैले महसुस गरेँ हो यो स्थानीय निकाय सारा चाहिँ, किनभने सरकार एउटाको छ, 2/3 सरकार रासोपाको छ। अब चाहिँ स्थानीय सरकार, प्रदेश सरकार यिनले चाहिँ वातावरण दिन्छन्, यिनले सँगाल दिन्छन्, यिनलाई काम लाउन सकिन्छ अर्काका मान्छेलाई यिनी उत्रिरहेको छन्। अहिले देखिरहेको छ यो एमालेको चाहिँ मतलब चाहिँ पार्टी अध्यक्षलाई पक्राउ गरेको विषयमा विरोधमा चाहिँ नि जनप्रतिनिधिहरू पनि उत्रेका छन् भन्ने आइरहेछ नि। तिनले रासोपाको सरकारले सघाउ गर्छ। त्यस कारणले पुरा चाहिँ नयाँ तरिकाले जानुपर्छ। हिजो भएको थियो क्या, मैले त्यही भन्न खोजेको। हिजो चाहिँ के अरे चाहिँ नि सारा चाहिँ स्थानीय निकाय भङ्ग गरेर अब कर्मचारी कार्यकारी प्रमुख कर्मचारीको अब मेयरको ठाउँमा कार्यकारी अधिकृतले चलाएको थियो त्यहाँ होइन। किनभने त्यो प्लेसमेन्ट चाहिँ अब सरकारको अनुकूल काम गर्ने तौर तरिकाको मान्छे प्लेसमेन्ट भएर न त्यसलेबाट काम लिन सकिन्छ। यदि चाहिँ के चाहिँ अर्काले प्लेसमेन्ट गरेको, अब अर्काले चुनाव गरेर गएको भने त आन्दोलनमा गइरहेछन् यो सरकारको विरुद्धमा, तिनीहरूले चाहिँ वडा अध्यक्षदेखिबाट सबै भनौँ हेर अब प्रदेश त्यो सारा चिज अर्काको व्यवस्थापन छ भने अहिले चाहिँ यो सरकार सफल हुन्छ, चल्न दिन्छन्, राम्रो गर्छन्। त्यसकारण जग भत्काउनुपर्छ भन्छु म त। तिनी सारा सब भत्काएर कर्मचारी चाहिँ स्वतन्त्र, स्वच्छ, निष्पक्ष कर्मचारी चाहिँलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ चलाउनुपर्छ तबसम्म जबसम्म होइन एउटा पोलिसी बन्ला, भोलि स्थानीय निकाय कस्तो राख्ने भन्ने एउटा संरचना तयार होला, अनि चुनावमा जाने होला, फेयर तरिकाले आउलान्, तिनले चलाउलान्। तबसम्मको लागि यो वैकल्पिक व्यवस्था त्यो अप्नाउनु पर्ने मैले देख्छु। त्यस्तै प्रदेशको संरचना किन चाहिएको छ? अब कन्सेप्ट बनाएर भोलि चाहिँ के अरे अब के कन्सेप्ट बन्छ तदनुरूपको चाहिँ निर्वाचनबाट गर्ने कुराहरू गरौँला। त्यसपछि गएर चाहिँ राष्ट्रिय सभा, अहिले सबभन्दा घाँडो त मैले के देखिरहेको छु यो सरकारलाई भने राष्ट्रिय सभा चाहिँ घाँडो भएको छ। राष्ट्रिय सभा घाँडो किन भएको छ त भने अब चाहिँ राष्ट्रिय सभामा यो चाहिँ रासोपाको सरकार छ, रासोपाको प्रतिनिधि छैन राष्ट्रिय सभामा। अब चाहिँ नि लोवर हाउसबाट पास भएर गएको चिजहरू अथवा अप्पर हाउसमा चाहिँ पनि चाहिँ त्यहाँबाट चाहिँ पास भएर जानुपर्ने हुन्छ र मात्रै फाइनलाइज हुने हुन्छ। त्यस कारणले अप्पर हाउसमा चाहिँ अर्चन हुन्छ, त्यहाँ अप्पर हाउसमा अर्चन हुन्छ, हुन्छ नै। त्यसले गर्दाखेरि यो सरकारलाई काम गर्न अलिकति अजिलो छ। त्यसको कन्सेप्ट पनि अहिले तत्कालको लागिमा त्यो पनि विचारणीय छ। म त भन्छु त्यो पनि लाई सुधार गर्नुपर्ने छ। अर्थात् अहिले तत्कालको लागि गभर्मेन्टले डिसिजन गरेर त्यो संरचनालाई चाहिँ के गरेर कसरी हुन्छ त्यसको चाहिँ सब्सटिच्युट खोज्नुपर्ने स्थिति छ। भने यो चिजहरूतिर यो अझै राम्रोसँग अझै गहिरिएरी सोचेर एकैचोटि हुनलाई त एउटा कुराले भन्ने हो भने एकैचोटि सारा चिज झ्यामझुम भइहाल्दैन, बिस्तार बिस्तारै स्टेप बाई स्टेप सोच्या होला, सोच्ला। ज्यादै राम्रा कुराहरू ल्याएको छ। 100वटा कामको कुरा मैले देखेँ, मेरो त हृदय हाँस्यो, हृदय हाँस्यो। स्टेप पनि चाल्या छ, स्टेप पनि चाल्या छ, कार्यान्वयनतर्फ पनि गइराखेको छ। त्यही त हो चाहिए, खोज्या त्यही त हो नेपालले। अब हेरौँ त कर्मचारी सचिवहरूलाई प्रधानमन्त्री बालेन शाहले दिएको सम्बोधन सुने मैले, अचम्म लाग्यो, कति खुसी, कति राम्रो। तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूले चाहिँ नि के अरे कायदा कानुन मात्रै हेर्ने होइन, जनताको काम अल्झाएर बस्ने होइन, सहज तरिकाबाट काम चाहिँ जनतालाई चाहिँ सुविधा दिलाउनुहोस्, फटाफट काम गरेर। यदि गर्नुहुन्न भने र मन्त्रीहरूलाई चाहिँ अल्झाउनमा बल्झाउने किसिमको कुराहरू गर्नुहुन्छ भने मन्त्रीहरू काबिल छन्, बुझ्छन्, त्यस्तो बुझ्यो भने तपाईँहरूलाई चाहिँ नि बरु काम गर्न सक्नुहुन्न भने बहिर्गमन हुनुहोस्, होइन भने अल्झाउने बल्झाउने होइन, फटाफट जनताको काम टाइमली। कस्तो राम्रो निर्देशन, तलमाथि गरे कसैले थाहा पायो भने कहीँबाट कसैले गरे बुझ्यो भने खबरदारी छ उता। आनन्दले चाहिँ बल्ल देश चलाउनु। अब यसका साथसाथमा एउटा कुरा नबिर्सनु है, फेरि के नबिर्सनु भनेदेखि अब चाहिँ यो चाहिँ जुन कर्मचारीहरूलाई छ नि भ्रष्टाचारमा शून्य सहनशीलता मेन त रोग त्यही हो, त्यो गर्नु। तर तिनीहरूलाई चाहिँ नि अब चाहिँ पारिश्रमिक वेतन एउटा चाहिँ को भरपुर खाना होइन, शिक्षा स्वास्थ्यको लागि सबै चिज पुग्ने गरेर त्यसको तर्जुमा चाहिँ गर्ने मन्त्र नभुलिनु है। त्यो गरेर शून्य सहनशीलता भ्रष्टाचारमा अपनाएर गयो भनेदेखि सुरुपुरु बजेट प्रयोग भयो भनेदेखि कार्यक्रमहरू चाहिँ ल्याएर काम गर्यो भने अगाडि बढ्यो भने यो देशले काँचुली फेर्न बेरै लाग्दैन। नयाँ बिहानीको सुरुवात हुनेछ, भएको महसुस हामीलाई भएको छ। त्यसरी जाँदा अरू चाहिँ मतलब चाहिँ नि एउटा चाहिँ नि अब गर्न राम्रो मतलब चाहिँ सारा जनताले हाई हाई भनिहाल्छ नि, भन्न लागिसकेको छ अहिलेबाट जो गर्नुपर्ने टार्गेट। अब यहाँ के छ भन्दाखेरिमा यहाँ चाहिँ नि विकृत गरेका चाहिँ जुन सबभन्दा पहिला जान उभिन पर्यो भ्रष्टाचारका मेन दुनियाँले बुझेका जुन कुराहरू छन् त्यो कुराहरूमा चाहिँ नि अब अगाडि बढ्नु पर्यो। फटाफट फटाफट ओपन गर्दै बढ्दै र चाहिँ नि अब प्रमाणित गर्दै अब त्यसमाथि चाहिँ नि होइन, त्यसमाथि चाहिँ नि एक्सनको काम हुनुपर्छ। त्यसपछि सुधार बल्ल हुने हो, केही गर्न सक्ने हो। त्यसपछि यसलाई स्याबासी दिन्छ जनताले, यसलाई चाहिँ नि निकै नै चाहिँ प्रशंसा गर्दै आएको छ, गर्छ यसले। बाहिरबाट प्रशंसा भएको सुन्यो त, पाकिस्तानले चाहिँ नि प्रशंसा गरे सुन्यो त, मैले त पाकिस्तानले ऊ चाहिँ नि उहाँ के अरविन्द केजरीवालले चाहिँ त्यहाँ इन्डियाबाट मुख्यमन्त्री भएको मान्छे पुरानाहरूले यस्तो गरे के यो त उनीहरूले त्यस्तै गरेको थियो, त्यो भावनाले गरेको छ, यो सरकार ठिक गरेको छ भनेपछि चाहिँ बाहिरका मान्छेहरूले तारिफ गर्न लागिसक्यो, भित्रका जनताले तारिफ गर्न लागिसक्यो। अझ काहीँ काहीँ मान्छे लगाएर कानुन कायदालाई मान्दैन भनेर चाहिँ के चाहिँ लल्काइरहेका छन्, आन्दोलन गरिरहेका छन्। अब चाहिँ त्यो क्षम्य छ, छानबिन गर्न नदिने, निर्दोष रहेछ भने निर्दोष सिद्ध भएर चाहिँ मतलब चाहिँ उ गर्छ, होइन भनेदेखिबाट त भुक्तिनु पर्यो के र, जथाभावी गर्न पाइन्छ? तानाशाह बनेर बन्दुक चलाएर छाती टाउकामा गोली हान्न मार, मेरो शासन लम्ब्यो भनेर भोलिपल्टसम्म चाहिँ आर्मीलाई अशोकराज सिग्देलको कुरा होइन, बोलाएर बालुवाटारमा बोलाएर चाहिँ लौ अरू अरू दबाउ भन्दा नत्र तिमीहरूलाई फेर्छु र चाहिँ अर्को मान्छे ल्याएर गर्छु भने कि होइन।
उपाय नलागेपछि चाहिँ त्यहाँबाट गरे नि त। त्यो भएको हुनाले यो सिद्ध त प्र्याक्टिकली व्यवहार त सामाजिक चाहिँ मिडियाहरूले बाहिर ल्याएको कुराहरूले त सिद्धै छ अपराधमा चाहिँ। किनभने चैत 15को घटना पनि त्यही हो भएको, दबाइदियो हो नि चाहिँ गोली हानेर मारेर त्यो के गरेर काम कार्यक्रम बिथोलिदिएर सरकारले सरकारको छतमा माथि मान्छे राखेर प्रयोग गरेर त्यो चिज त सिद्ध थाहा छ नि। त्यो भएर यो त तानाशाही प्रवृत्ति जसरी पनि दबाएर शासन गर्ने रणनीति लिएको थियो। अहिले आएर पर्दाफास राम्रै गरी भयो र यो सरकारमा पनि बालेन शाहको चाहिँ एउटा कन्फिडेन्ट कमान्डनेस वास्तवमै एउटा युवामा गजबको रहेछ भन्ने देखा पर्यो। सुदन गुरुङ त्यस्तै, यहाँ त चाहिँ के अरे गुरु रवि लामिछाने हो। यो चाहिँ नि पर्दा यो ओपननेस एउटा बाटो कोर्ने यहाँ विकृति यसरी भएको छन् भनेर चाहे त्यो मिडिया सञ्चालन गर्दा होस्, चाहे चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री हुँदा होस्, त्यो सारा चिज चाहिँ नि ओपन गर्न भित्र पसेर बाहिर ल्याउन सक्ने काम गरेर एउटा बाटाको रेखाङ्कन गर्ने काम रवि लामिछानेबाट भयो। र त्यस कारणले उसलाई लखेटेर चाहिँ सारा चिज गरेपछिलाई उसले आफू जस्तै काबिल मान्छेलाई साथ लिएर बालेन शाहलाई अगाडि सारेर अनि त्यसपछि प्रधानमन्त्रीसँग चुनाव जितेर होइन प्रधानमन्त्री पुगिसकेपछि गर्न लागेका एक्सनले त अब मलाई त के लाग्छ भने रविको पनि भित्र मन शान्ति भयो होला। किनभने हुन त अब सल्लाह सम्मति उनीहरूको त्यसले नै अगाडि बढिरह होला नि। पार्टी सभापति रवि लामिछाने भएपछि प्रधानमन्त्री बालेन शाहले चाहिँ मतलब सल्लाह होइन त्यो बमोजिम यिनीहरूको त धेरै एक्सर्साइज भयो होला र त्यसरी गइरहेको छ। दुइटैको मत मिलेको छ र चाहिँ यसरी देशलाई निकास दिउँ भन्ने भावना भएका दुइटै रहेछन् र त्यो अनुरूप अगाडि बढेका छन्। बढ्नुपर्छ, गर्नुपर्छ नि राम्रो। यो देशमा यत्रो सम्भावना भएको देशलाई पछाडि पारेर आज बर्बादको उसमा लग्ने काम त लोकतन्त्र आएपछि झनै भयो नि। बरु हिजो चाहिँ नि राणाकालमा लु भ्यालीभित्रको कुरा हेर्ने हो भने राणाकालमा बनेका दरबार जस्ता अहिले भनौँ न होइन, केशर महल, बबर महल, ठुला ठुला दरबारहरू कति बनेका छन्, हनुमान ढोका, राणाकालमा त्यस बेलामा त्यत्रा मेटेरियलहरू बाहिरबाट कहाँबाट ल्याएर के गरेर सिंहदरबार कहाँबाट बनाए, त्यत्रा विकास त्यस्ता गरेका थिए बरु राणाकालमा। पञ्चायतकालमा हेरौँ धेरै कुराहरू बनेका थिए, उद्योगहरू कति खुले, ती चिजहरू होइन। अब तर चाहिँ लोकतन्त्र आएपछि सबै समाप्त प्राय गरेर गयो के। यहाँ त अक्षम्य अपराध देखिन्छ। यहाँ भरिसके नयाँ चाहिँ दिनुपर्ने सक्नुपर्ने हो, नभए पुराना भएकालाई त जतन गरेर चाहिँ नि बढाएर जानुपर्ने हो नि। सब लोप। आज एउटा न्युज हेरिरहेको सुनिरहेको थिएँ मैले, 1100 मान्छे हेडबाट सिमेन्ट हो के हो कुन हो, 1100 हामीहरू वर्करहरू थियौँ, आज चाहिँ नि 150 वर्करहरू छौँ। तर चाहिँ नि हामीलाई चाहिँ नि अहिले तल अब के अरे रिटायर गरेर गएका कर्मचारीहरूले तलब खान पाएको छैनन्, अथवा आफ्नो निर्वृत्ति भएर पेन्सन यिनीहरू पाएको छैनन्। अब त्यस्तै गरेका कर्मचारीको कति दिनदेखिको तलबहरू रोक्का छ, छैन, गभर्मेन्टसित बजेट मागेको चाहिँ मतलब चाहिँ दिइरहेको छैन। त्यत्रो हाई हाई भएर चलेको सिमेन्ट उद्योग आज त्यो अवस्थामा छ। अनि गएर चाहिँ नि विलासैदेखि कामै भएन क्या। अब त यहाँ त के देखियो भन्दाखेरिमा प्राइभेटहरूलाई प्रोत्साहन, त्यसमा आफ्नो सहभागिता, आफ्नो चाहिँ मतलब चाहिँ बेनिफिट आफूले लिने, त्यसपछि चाहिँ सरकारीहरूलाई चाहिँ नि मतलब प्राथमिकता नदिएर त्यसलाई चाहिँ नि अब भनौँ न बढोत्तरीमा नलगेर विनाशतिर लगे क्या यिनीहरूले। कतिपय बेचे, कतिपय हस्तान्तरण गरे, कतिपय के गरे, विनाशै गरे, रोजगारका अवसर खत्तम गरिदिए। भनेपछि यो अपराध होइन, यो स्याहार्न त सक्न पर्थ्यो नि। राणाको मैले उदाहरण भने राणाकालको र चाहिँ पञ्चायतकालको जति पनि स्याहार सम्मार यो मुलुकमा उनीहरूले स्थापित गरेका चिज भत्काएर गए। यस्तो पनि हुन्छ। अब युवाले सहन्छ, यिनलाई ठेडुकामा हाले युवाले बल्ल ठिक गरे भनेको छ, भन्दै पो छ त, देख्दैछु मैले त। आज एउटा बहस पनि सुनेको थिएँ मैले, ज्यान मारा यिनीहरूले होइन यत्रो ज्यान मार्ने काम गरेको त्यतिखेरै चाहिँ गर्न पर्ने हो। हामीलाई पनि लागेको थियो तत्काल छानबिनमा त लिएर आउनु पर्ने हो, के कुरा हो भनेर भने त हामीले पनि भन्यो, लागेको पनि थियो, गरेनन्। सुशीला कार्कीले चाहिँ त गरेनन्, गर्दै गरेनन्। चुनाव गराएर उनीहरूलाई मिसाएर उनीहरूलाई बुझाउने चेष्टा गरेकी थिइन्। जनताले बुझ्यो क्या, जनताले बुझ्यो, जनताले उनीहरूलाई लोप पलाइदियो, त्यहाँबाट चाहिँ नयाँलाई गर्छु भन्नेलाई अगाडि सारिदियो। अब गर्न लाग्छ, गर्नु त भयो, गर्नुपर्छ।
त्यस कारणले जुन कुनै कुरा पनि समयमा अलिकति ज्यादै भएको छ भने समयमा कम कन्ट्रोल लगाम लगाउनु खोज्यो भने अलि राहत, अलि होलो, अलि सजिलै हुने हो। यो छिप्प्यो, म्याच्योर्ड भयो, अब यो समाधानै चाहिँ मतलब चाहिँ एक्सन नगरेर समाधान हुन्न। त्यही मैले भनेको, हिलो किचड भएको सिनो दुर्गन्ध गनाएको पोखरीमा गएर नुहाएपछि त्यहाँबाट स्वच्छ स्वच्छ हुन्छ र पहिले त्यहाँ सफा गर्नुपर्छ। त्यसलाई सफा क्लिन सँगालेर गएर चाहिँ नि अनि गएर गऱ्यो भने सफा हुन्छ। र त्यस कारणले यो सफाइ गर्न लाग्छ, यो ठिक छ, गर्नै पर्छ। सारा फाइल खोलेर गल्ती कमी कमजोरी, त्यस कारणले आत्मसात गरेर म भनेर अब नबुझे जस्तै चपाएर कुरा गरेर कसै कसैले यो त मैले उठाएको थिएँ पहिले, यस्ता कुरा त किन नगरे त, आज बच्ने अवस्था छैन अनि स्वर मिलाएको भन्छ। फेरि मान्छेहरूले त बुझिहाल्छ नि। त्यो कारणले यो सरकारले नबुझे केही पनि छैन। यस्ता होनहार युवा रहेछ नि यिनी। बालेन शाह, हाई हाई बालेन शाह त मैले त गजब देखेँ मैले अहिले त नि, किनभने एक्सन एक्टिभिटी गतिविधिले अब भनी कस्तो अचम्म छ भने भनी के रहेछ अहिले सर्कुलर भनेपछि तिमीहरूले हेर है, तिनका पनि बाबुआमा छन्, छोराछोरी छन्, परिवार छन्, सन्तान छन्, गोली नहान्नु। तर मातिने चाटिने सरकारको दायरा कानुन उसमा सही ढङ्गले काम गर्नु खोज्दाखेरिमा आएर बाधा अर्चन व्यवधान खडा गर्न लट्ठी लट्ठीले चाहिँ तिनलाई चेतावनी दिनु। आहा कस्तो राम्रो। अब देखे पनि त्यहाँ आन्दोलन गरेको ठाउँमा पुलिसहरूले त्यही रवैया अपनाछन्। अब त्यहाँ चाहिँ सबै अब कुटै खानलाई चाहिँ अब त्यहाँबाट को जान्छ यार, उत्पात गर्ने हो कानुन बोलाउँछ, ठिक्क गर्ने हो कुटै पो खाइन्छ होइन। भनेपछि त्यहाँ अब त्यो कानुन हातमा लिन खोजे भएको भएन। त्यो गल्ती कमी कमजोरी गरे कोही बच्नुहुन्छ त्यसलाई छानबिन गर्नु पर्दैन, होइन भने सिद्ध भयो भने सफाइ हुन्छ, हो भने भुक्तिनु पर्छ। यति हो मेरो त, त्यो त हुन पाउनु पर्यो नि। त्यसै त्यो हो, यही हो सङ्गठित अपराध भने। यहाँ त भातृ संस्था सङ्गठन फङ्गठन यिनीहरू गराएको छ, गराएर के गरिरहेछ भने एउटाले गल्ती गर्यो भनेर अब राज्यले चाहिँ नि छानबिन गर्न लाग्यो भनेर ती भातृ संस्था सङ्गठन फङ्गठन सबै उत्रेर प्रतिकार, देशभरि आगो लाउने रे, देशभरि राँको बाल्ने रे, कायदा कानुन हातमा लिने रे, त्यसो गरेर खाएका यिनीले। अब यो सरकार आएको छ, यसले हुन दिन्न है, नचाहिने हुन दिन्न। उसले बरु आफूलाई कुर्बानी गरेको छ, नचाहिने काम हुनै दिन्न भनेको छ, देखिया छ। त्यो भएर सबै सावधान भएर साथ दिउँ यो गभर्मेन्टलाई राम्रो कामको लागि, गलत सुधारको लागि पनि साथ दिउँ, सुधार्न दिउँ, बाधा व्यवधान अडचन खडा नगरौँ, स्वच्छ स्वतन्त्र तरिकाले छानबिन गरेर यथार्थ यस्तो रहेछ बुझ्या त छ जनताले, तर चाहिँ के छ भन्दाखेरि गर्न नसकेका मात्रै हो। विगतका सरकार त उनैका भए, अब अहिले आएछ गर्न सक्ने तरिकाले सामर्थ्य लिएर युवाहरूको त्यो भावनाले गरी पुर्याउँछ यसले भन्ने लागेको छ। त्यस कारणले यसलाई साथ दिउँ, राम्रो गर्नलाई साथ दिउँ, गलतमा खबरदारी क्वेसन उठाउँ। अब हर्क साम्पाङजीको कुरा पनि मैले चाहिँ नि अब कस्तो कस्तो पो देख्न लागेँ मैले त, के हो यो कुरा? त्यसै चाहिँ नि म पाइ गरेर त भएन, जनतामा जानुभयो, पार्टी खोल्नुभयो त्यो होइन त। र चाहिँ के छ भन्दाखेरि सिट त ल्याउनु सक्नु भएन। अब सिट दुई तिहाई ल्याएर सत्ता सञ्चालन गर्नेहरूले आफ्नो तौर तरिका मिलाएर सञ्चालन गर्ने हो कि होइन, त्यही म्यान्डेट हो कि होइन, होइन? अब उहाँले त चाहिँ के छ लल्कान थाल्नु भएको छ अलिअलि अलिअलि प्रत्यक्ष अप्रत्यक्ष कुनै कुनै तरिकाबाट। किन हाउस बोलाउन्न यसले? हामी बोल्ने कहिले हो हाउसमा गएर हामीले क्वेसन उठाउनु नपाउने? उसले आफ्नो तौर तरिका सरकारले म्यानेजमेन्ट कति कुराहरू व्यवस्थापन गर्न गर्दैछ, अनि गरेर गर्ने हो कि उहाँलाई चाहिँ चाहियो भने उतिखेर हुन्छ। 6 महिना हाउस नबोलाएको अवस्था छन् विगतमा, हेर्नुहोस् त कहाँ के गएको थियो मुखमा, किन बोल्नु भएन? आज सरकार गठन भएको चाहिँ हप्ता नपुग्दा लल्का रहेछ यार। उहाँको पनि अकर्मण एउटा मैले एउटा हो कि त हर्क साम्पाङ पनि केही चिज हो कि भन्ने मलाई लागेको थियो है। तर यो अन्टसन्ट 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 गरेर चाहिँ जुन कुरा गर्दै हुनुहुन्छ नि, त्यसले चाहिँ उहाँको चाहिँ नि छविमा जुन केही हो कि भन्ने लागेमा एउटा लक पकाएको जस्तो महसुस हुन थालेको छ। धैर्यता त हुनु हरेक चिजमा साथ सपोर्ट चाहिँदो कुरामा कहिले के भनेको छ कहिले के भनेको छ गऱ्यो भने त्यसको ओजनमा गिरावट आउला कि आउन? सबै चिज सारा संसार अरू कोही बुझ्ने छैन, उही मात्रै बुझ्ने छ भन्ने तरिकाको प्रस्तुति पनि त धेरैले अधिकांशले ठिक छ यो भन्ने प्रस्तुति पो चाहियो त। धेरै कहाँ छ? जनताले धेरै कसलाई बनायो, दुई तिहाई झन्डै कसलाई दियो, त्यसको सुन्नु परेन।
ललकारेको छ, ललकारेको छ, हरेक त थ्रेट गरेको छ भनेपछिलाई यसले पनि अहित गर्छ है। एउटा पहिलो अहित त चाहिँ राम्रो मान्यालाई चाहिँ यो त यस्तै रहेछ भन्नेतिर गयो, त्यही अहित भयो। दोस्रो कुरा चाहिँ नि भोलि यस्तै गर्दै जाने बेलामा केही इस्युमा चाहिँ नि फेरि चाहिँ नि हुनसक्छ कुराहरू। यहाँ त चाहिँ नि कडा से कडा तौर तरिकाबाट अनचाही कुरालाई त अस्वीकार गर्ने कुरा आएको छ नि त। त्यो भयो भने त्यस्तामा पर्न पनि त बेर लान्न, जति पायो त्यतिखेर जे पायो त्यो जसलाई पायो त्यसलाई गर्दै गयो भने त बोल्दै गऱ्यो भने त्यसले हानि गर्छ है। मेरो सुझाव यो, एउटा राम्रो मान्छेले अझ राम्रो हुन खोजौँ, राम्रो जस्तो देखिया हो होइन, अब चाहिँ नि तर चाहिँ के अरे अलिकति चाहिँ नि त्यो किसिमले अब सपोर्टको कुरा गर्न पो राम्रो कुरो ल्याएछ भन्ने कुरालाई प्रतिशोध गर्यो भन्नुहुन्छ यार। प्रतिशोध काँती गर्यो? प्रतिशोध आज गर्ने कुरो होइन यो, 23-24 को घटना पछाडि उत्तिखेर गर्न पर्ने हो। के को प्रतिशोध? तत्कालको चाहिँ सत्ता गृहमन्त्री प्रधानमन्त्री गार्जियन हो कि होइन, त्यस बेला भएको घटनाको जिम्मेदार लिनुपर्छ पर्दैन? नैतिक रूपले देश विदेश सारा संसारको के स्थिति छ त्यति पनि बुझ्न नसक्ने, मै हुँ म हो प्रधानमन्त्री भन्ने 7 सिट लिएर आउने, त्यसपछि लल्काइरहने ले तपाईँको जुन वास्तवमा केही चिज छ भन्नेमा आँच आउँदैछ। मैले देखेँ मान्छेले जुन ल्या होला नि मनबाट, त्यो चिजमा तपाईँले ह्रास गराउने होइन, बढाउनुहोस् न, अझ राम्रो सुझाव दियो, अझ राम्रो तरिकाले जान प्रयत्न गरिरहेको छ, अझ राम्रो हो तपाईँ विकल्प तब बन्ने हो। त्यसै चाहिँ गर कहाँ हुन्छ त्यस्तो त, त्यो बुझिहाल्छ जनता त, धेरै चनाको छ त, तपाईँ मात्रै बुझ्ने त होइन होला त, तपाईँ पनि हिजो जनतै हो। तपाईँ एउटा मेयर जित्नुभयो स्वतन्त्रबाट, त्यही होइन? त्योभन्दा पनि पहिले चाहिँ के छ भनेपछि अझै बुझेका अझै चाहिँ जानेका मान्छेहरू धेरै नागरिकहरू होला नि है। अनि त्यहाँ उत्पात बोल्यो भनेपछि त्यसलाई ठिकै छ भने कति रहलान्? जतिसम्म चाहिँ ठिक्क तरिकाले गर्छ ततिसम्म त मान्छन्। अब त्यो ओभरल्याप गऱ्यो भनेपछि साग गिर्छ। मेरो सुझाव हो एउटा, यो उहाँ राम्रो मान्छेको निम्तिमा दाग नलागोस्, अझ सुधार्नुहोस् र अझ अगाडि बढ्नुहोस्, मेरो सुझाव हो यो उहाँको कुराहरूमा। अब अरू त अब युवराज सफल, अब अरू अरू अब अरूका कुरा छोडौँ, अब यस्ता दिनेश त्रिपाठी चाहिँ वरिष्ठ अधिवक्ता अरे अहिले पनि त्यही खुइरो र खेदो, किनभने त्यसमा चाहिँ के अरे होला नि त चाहिँ नि, हिजो चाहिँ के चाहिँ केही भए होला अथवा कसैले त्यहाँ प्रयोग गरे होला र प्रयोगमा आएको न त के जरुरी छ यार, एउटा कसैको विषयमा खेदो मात्रै खनिरहन पर्ने जरुरी के छ? न्यायालयमा छ, न्यायालयले गर्छ, त्यहाँ गएर बहस गर्ने त एउटा कुरा हो। तर चाहिँ के पेसेवर भएर तर चाहिँ बाहिर दुनियाँभरको डिङ हाँकिरहने, फुर्ती लगाइरहने, प्रहार कुन आशयमा बोलिरहेछ भनेर त दुनियाँले बुझ्छ नि त, भनिरहेछ कुच्चाइदिन्छु र फुच्चाइदिन्छु तेरो तँलाई यस्तो त्यस्तो भन्दैछ मान्छेहरूले, अनि त्यस्तै बोल्दै गरिरहने हो त। के रह्यो त त्यो, के गरिमा रह्यो? जुन हिजो गरिमा थियो आज यस्ता बाहिरबाट प्रहार भएको देख्दाखेरि गरिमा त घट्या महसुस त गरे होला जनताले त। फेरि सबैले आफ्नो बचाउनु पर्यो क्या, बचाएर समाजमा बिथोला होइन, समाजलाई सँगाल्न पर्यो होइन। त्यो तरिकाले जाने प्रयास सबैले चिन्तन गऱ्यौँ भने यो सरकारले त ल्यायो है कार्यक्रमहरू अत्यन्तै अत्यन्तै होस्टेमा हैँसे गरौँ, सबैले साथ दिउँ होइन। यो चाहिँ नि के अरे चाहिँ म अलिकति देखा पनि छु, मैले त देखिसकेँ। यो चाहिँ के अरे जुन कायदा कानुनलाई पनि मिचेर गएर चाहिँ प्रतिवाद गर्नेतिर जुन गइरहेछ नि हो, तिनीहरूमाथि खन्नेको पनि देखेँ मैले मान्छेहरू, यो गलत हो भनेर कुटे खाएको पनि देखेँ मैले। भनेपछिलाई राम्रो काम गर्न सुधार गर्नुको निम्ति किचड छ, हिलो छ, खराब छ, गनाएको छ, त्यसलाई सफा नगर्ने, त्यही गर्न कोसिस पहिले गर्दैछ यसले, पहिले त्यो गर्नै पर्छ। ठिक छ, सफा चाहिँ नि गर्नुपर्छ, त्यसका लागि दुर्गन्ध हटाउनुपर्छ, त्यहाँ चाहिँ नि फोहोर छ भने फाल्नुपर्छ, होइन भने सफा गरेर सफा हुने चिज सफा रहन्छ। त्यो पनि गर्न नपाउने सरकार के चल्छ, राज्य के चल्छ? देशमा यस्तै यस्तै सारा सम्पत्तिहरू सारा छन्। हिजो महाकाली सन्धिबाट सुरु गरे होइन, खाएर यति पैसा उति पैसा आइरहेछ, त्यो सबै चिज यिनै बिगाएर त हो नि। आइएनजिओ एनजिओ चाहिँ यिनीहरूले चाहिँ सारा एमालेका छन् प्रायः, तिनीहरूले चाहिँ मतलब चाहिँ बिग्रेकै त्यतिबाट हो क्या। कार्यकर्तालाई बिगार्ने, आफू बिग्रिने, माथिबाट चाहिँ आफूले त्यो गर्ने, त्यो यो भ्रष्टाचार यो प्रवृत्ति नै सबभन्दा ऊ छ। यसमा केन्द्रित भएर यसलाई निराकरण गर्नुपर्ने हुन्छ। अब यिनी भातृ सङ्गठन यिनी कुरा आएको छ अलिअलि होइन, यिनी सबै चाहिँ नि ठिक हो त्यो, त्यसलाई चाहिँ नि होइन सङ्गठनको भनौँ वर्गीय हकहितको लागि एउटा भए भयो, उठाउनु पर्छ कुराहरू। तर चाहिँ हरेक पार्टी पछि सङ्गठन, पार्टी पछि चाहिँ नि भातृ सङ्गठन गराएर अनि त्यसपछि कामै गर्न नदिने वातावरण त्यो उनीहरूले प्रयोग गर्नलाई हिजोकाले त्यसरी प्रयोग गर्नलाई गरेका थिए क्या वास्तवमा। अब एउटा अर्को कुरा हामीले अब ट्रेड युनियन यस्तो त्यसको कुरा आज सुने के छ भने हामीले चाहिँ नि यो लोकतन्त्र ल्याउनमा हाम्रो समर्पण छ, त्यसका लागि हामीले गठन गरे यस्तो ठिक छ। एउटा चाहिँ भनौँ न, बाँझो जमिन प्रयोग गर्नु जोत्नको लागि जुन चाहिँ नि ट्र्याक्टरमा चाहिँ नि फलामे हलहरू हालेर चाहिँ नि तगडा तरिकाले जोत्न पर्ने हुन्छ नि, जब जोतेर फुसफुसाट भइसक्छ नि एकदम बुरबुरे माटो त्यो, त्यस पछाडि त्यहाँ चाहिँ नि त्यस्ता फलामे त्यत्र पर्दैन क्या, हल्का चाहिँ कोदालोले कोट्याएर पनि हरहराट हुन्छ कि सधैँ त्यही नौबत रहन्छ र लोकतन्त्रको लागि हिजो आवश्यक थियो गरियो। अब आज त्यहाँ अब त्यही गरिरहने के अरे के छ भन्दाखेरिमा कर्मचारी भएर काम गर्ने काम नगर्ने त्यही हामीले हिजो लोकतन्त्र ल्याऊँ भनेर चाहिँ नि म्यानेजमेन्टलाई थर्काएर माथि पार्टीको चाहिँ नि माथिको नेताको सरकार छ भनेर त्यससित आबद्ध भएर अनि हल्लाएर खाइरहने देशमा विकृति बढाउने चिज त भएन नि। पारिश्रमिक लिएर काम गरिरहेको छ भने ड्युटी गर न, पेसागत हकितको निम्तिमा कहीँ एउटा राख अम्ब्रेला कहीँ अब त्यो होला के अरे यो राजनीति चाहिँ कर्मचारी पारिश्रमिक लिएर राजनीति गर्ने कामै नगर्ने सङ्घ संस्थानहरूमा त्यहाँ त देखिन्छ के छ भन्दाखेरि त्यो ट्रेड युनियन अथवा होइन कर्मचारी युनियनका अथवा होइन त्यस्ता उहरूले त कामै गर्दैन, भलादमी भएर खाएको छ, त्यहाँ हल्ला छ म्यानेजमेन्टलाई, त्यो त हामीले अनुभव गरेका छौँ नि। जागिर खाने गर्ने त्यही हो। यो गलत छ, यो सुधारको लागि यो सरकारले पहल गरेको छ, गर्ला, गर्नुपर्छ र त्यसलाई साथ दिनुपर्छ हामीले नेपाली जनताले, त्यो पनि जनतै हो। आवश्यकता परेछ आएछ, हाम्रो हक अधिकार चाहिँ छिन्ने भएछ भने त हिजो त्यस बेलामा गरेको हो ठिक हो, त त्यस्ता अवस्था आएछ भने गर्न सकिन्छ, फेरि पनि सबै एकजुट भएर गरौँला नि। त्यस्तो तानाशाहीतिर गएछ भने राम्रो गर्छ भनेर लागेछ भने हामीले भत्काउनुको निम्तिमा हामी उभिने हो र भातृ संस्थाहरू खडा गरेर त्यो नेताको इसारामा काम गर्ने गरिकन त्यहाँ बिथोल्नको निम्तिमा गलत। यो चिज यो सरकारले जुन ल्याएको छ नि, यो पनि चित्त बुझाएको छ मलाई, यो पनि चित्त बुझाएको छ मलाई। त्यो भएर हरेक चिज सुधारको लागि गर्नुपर्ने कुरामा अलिकति अप्रिय लाग्ला कहीँ कतै कसैलाई, तर त्यो राम्रोको निम्ति हो भनेर हामीले चाहिँ खुब बिरामी भयो भने तितै तितो औषधि खान्छ निल नधौने गरेर, तर खाए पनि त्यसले के गर्छ त रोग निर्मूल पार्ने भावनाले आनन्द आउँछ, पछाडि स्वस्थ भइन्छ नि त। त्यस्तै सोचौँ न अहिले तत्कालको लागि होइन, कामोक्विन भन्ने चाहिँ औलोको चाहिँ हामीले चाहिँ गोली खान्थ्यौँ उहिले, तितै तितो के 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 हो, तर त्यसले चाहिँ औलो निको पार्थ्यो क्या मलाई महसुस हो। त्यस्तो सोचौँ क्या अहिले तत्कालको लागि अप्रिय। मैले भन्दै पनि छु फेरि यो सरकारले कर्मचारीहरू अथवा कामदारहरूको निम्तिमा तलब पुग्ने जति बढाउँछ क्या, बढाउनु पर्छ, किनभने नत्र भने केले पालिने केले चाहिँ गर्ने, त्यहाँ चाहिँ नि के छ भन्दाखेरिमा जीवनयापनको लागि सहजता त चाहियो नि, अनि पो त योगदान दिन सकियो। त्यो सब चिजको पनि चाहिँ मतलब हामीले सरकारले सोच्छ भनेर चाहिँ राम्रोको लागि यो गर्दैछ भन्ने सोचौँ, राम्रो सबैले सपोर्ट गरौँ होइन, र चाहिँ देशलाई अब उठाउने विकास गर्ने एउटा हराभरा बनाउने होइन, हरेक चिजहरूको सम्भावना भएको देश आज पछाडि परेको छ। सारा भएका भने त राणाकालका पञ्चायतकालका चिजहरू सबै विनाश भएर गए, सारा बर्बाद भएर लाज छैन यिनीहरूलाई, जसले सञ्चालन गरे तिनीहरूले बर्बाद पारे नि त, सम्हाल्न सकेनन् नि त, सम्हाल्न सक्नु पऱ्यो नि होइन। त्यो हुनाले यो सब चिज कुराको सुधारको निम्ति प्रयत्नरत देखेँ मैले यो सरकार, अहिले आएको बालेन सरकार, हाई हाई बालेन रे, बालेन भाइ, ल प्रधानमन्त्री बालेनलाई म त हाई हाई भन्छु। अहिले जुन आएको कुराहरू छ सुने देखेँ, मलाई खुसी लाग्यो। अब रह्यो कुरा सुदन गुरुङ, सुदन गुरुङले आफूलाई कुर्बानी गरेर मैले छोड्दै छोड्दैन चाहिँ गलतलाई त म त लखेटिरहन्छु, कारवाही गरेर छाड्छु भन्ने कुरो गृहमन्त्रीको आएको छ नि, त्यो पनि खुसी पो लाग्यो मलाई त। आहा, मैले स्वर पनि बदल्या सुने। हिजो आगो लाग्दाखेरिमा केशरबहादुर विष्टको कुरा, हिजो आगो लाग्दाखेरि सिंहदरबारमा हरेक इँटा जले त के भयो, त्यस्ता सिंहदरबार हजारौँ फेरि बन्छन् भनेर भन्ने फुच्चो होइन भनेर के केशरबहादुर विष्टजीले भन्नुहुन्थ्यो हिजो। आज त उहाँले त सुदन गुरुङको यति तारिफ गरेको कुरो गर्नुभएको छ, आयो हेरेँ खुसी लाग्यो मलाई। हो, मान्छेको पहिचान क्रियाकलापले, व्यवहारले, आचरणले, त्यो नाच कस्तो छ भनेर त मञ्च पाएर नाच्यो भने थाहा हुने त हो होइन। मञ्चै पाएको छैन, नाच्नै पाएको छैन, बाहिर बाहिर भने होला अर्थको अनर्थ लगाएर व्याख्या गरेर निरुत्साहित गर्ने तरिका होइन नि त रहेछ। आज त हिजो आलोचना गर्नेले आज तारिफ गर्नु, मन्त्री भयो मान्छे उहाँ पनि हो, खुब तारिफ गर्नुभएको छ सुदन गुरुङको, मलाई खुसी लाग्यो। हो ठिक छ त, यथार्थलाई सम्झिन सक्नु, रियलाइज गर्न सक्नु, तदनुरूपको बोल्नु पनि राम्रो कुरा हो। अब यो चिज देखेँ मैले, अर्थात् पाएनवाला एउटा युवा चाहिँ नि कमसेकम आफ्नो अठोट र अडान नछाडिकन अगाडि बढ्छु भनेर चाहिँ एउटा अठोट लिएर हिँडेको चाहिँ गृहमन्त्री छ नि, के अरे सुदन गुरुङ, असाध्यै चाहिँ नि मतलब मलाई अहिलेलाई है, भोलि दीर्घकालीन के हुन्छ कसरी जान्छ हेरौँला रिजल्ट। तर अहिले जुन प्रारूप कास्टिङ छ नि ट्रेलर ठिक देखिरहेछ। बालेन शाहको त कुरी नगरौँ, कति हो कति राम्रो देखियो। अब रह्यो कुरा रवि लामिछानेको त परीक्षणै भयो, अब स्ट्रङली राम्रोसँग गर्छु भन्ने बेला खेदाइ माया हो। अब त्यहाँबाट सफाइ आउनुपर्छ पहिलो कुरा। प्रमाणन चाहिँ नि अब रहेछ केही चिज त्यो पनि आउनु पर्यो। अहिले चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को, अर्को पूर्ण बेन्चमा गयो, अब फुल बेन्चमा पुगेको छ। ठिक छ, फुल बेन्चले पनि चाँडै दियो सहजै होइन, र चाहिँ यथार्थ प्रमाणका आधारमा दिने नै छ। के हो स्थिति त्यो जनताले बुझ्ने छ, जान्ने छ, जानिसकेको छ जान्न त, खालि प्रक्रिया पुरा गरेर टुङ्गी दिनु मात्रै छ, नत्र भने ऊ निर्दोष छ भन्ने कुरो त आउँथ्यो नि, दोष भाव प्रमाणहरू भन्ने छ जनताको भनाइ। त्यो भावनाले यसमा चाहिँ के अरे चाहिँ पनि चाँडो गराइदियोस् होइन, किनभने यो देशको गार्जियन हो रवि लामिछाने भने त दुई तिहाई सरकारको चाहिँ के अरे प्रमुख प्रधानमन्त्री बालेन शाहको पनि गार्जियन हो। उसैको योगदानले यो सारा चिज सम्पन्न भएको छ। यो सबै यतातिर उन्मुख भयो, लियो डेस्टिनेसन आफू जस्तै काबिल चाहिँ नि प्रधानमन्त्री बनाउन सफल भयो, रवि लामिछानेको योगदान छ यहाँनिर। त्यो भावनाले अब सोच्न पर्यो। अब भोलि अब कहाँ के हुन्छ, अब सरकारले त अब भनौँ न यो सरकार यिनीहरूको भनाइ त अनौठा अनौठा छ क्या। अब त्यही मैले अघि जोड्न खोजेको थिएँ, अब त्यो रेखा शर्माको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो नि होइन, एउटा त्यो गरेको थियो। अर्को चाहिँ नि यही रवि लामिछानेको पनि मुद्दा चलाउने निर्णय गरेको थियो नि। आज यिनैले भनिरहेछन् क्याबिनेटबाट चाहिँ नि निर्णय गरेर मुद्दा चलाउने होइन, पक्राउ गर्ने कुराहरू त यो नौलो हो, यस्तो उस्तो, आफूले गरेको सबै बिर्स्यो। अब आज आएर त्यही चिज अर्काले गर्दाखेरि आलोचना छ, हास्यास्पद होइन यो। हिजो सारा चिज बिगार्ने आफूले, अनि अर्कालाई लखेट्ने आफूले अनचाही तरिकाबाट। अब त्यो रवि लामिछानेको फौजदारी मुद्दै होइन, त्यो सरकारले चलाउनु पर्ने मुद्दा हो। त्यो कहीँ प्राइभेटमा कर्मचारीमा काम गर्दा मालिकको हिनामिना गर्यो भने मालिकले खोज्ने हो नि त होइन। अब हालाकि यस्तो लाग्छ, अब बाहिर चाहिँ नि प्रमाणन केही आएको रहेछ केही कुरा भने त्यो हेर्न बाँकी त छ, तर लाग्छ यस्तो सरकारले पूर्वाग्रही ढङ्गले आफूमाथि आइलाग्या हुनाले आफू बच्न निम्ति मिलेर उनीहरूले यसलाई लखेट्या हुन् भनेर त प्रमाणित छ क्या करिब करिब। अब बाँकीको के रहेछ त्यो आउला, खैर तथापि अब चाहिँ सोच्नुपर्ने कुरा आए, युग परिवर्तन भएको छ, सम्ल्यो सबैजना सम्ल्यो, अलि बढ्ता गरिहाले भुक्तिनु पर्नेमा थोरै भुक्तेर होला, अलि चटारियो भने बढी, किनभने त्यो त प्रकृतिको नियमै हो नि। अनि त्यस पछाडि गएर चाहिँ नि अब अलिअलि त्यो बाटो हिँड्न खोजिहाले पनि आफूलाई परिमार्जन गरेर अब अहिले आएको सरकारले लिएको जुन देश बनाउने बाटो छ त्यहाँ मलजल गरौँ, त्यता लागौँ भन्ने सुझावका साथ म आजको मेरो भनाइलाई यहीँनिर स्थगित गर्छु। अर्को चरणमा फेरि भेटेर छलफलहरू गरौँला। नमस्ते, म देवीराम खनाल।